दर्शकबिन नमस्कार, तपाईँ यति बेला खुल्ला बहस हेर्दै हुनुहुन्छ। कर्णाली टेलिभिजनको आफ्नै प्रस्तुति यो हो कार्यक्रम खुल्ला बहस अनि म हुँ कुलबहादुर ओली। आजको बसाइमा क्यामेराम्यान सुमनको साथमा आजको बसाइमा नेपालकै चर्चित पछिल्लो समयका सामाजिक अभियन्ता, खस भाषालाई नजिकबाट नियाल्नुभएका र सल्यानमा जन्मिएर 14 वर्षदेखि करिब करिब गीत सङ्गीतकै क्षेत्रमा निरन्तर रूपमा योगदान दिइराख्नुभएका गीतकार तथा स्वास्थ्यकर्मी ललित केसीसँग आज मैले खुल्ला बहसमा प्रत्यक्ष कुराकानी गर्नको लागि कर्णाली टेलिभिजनको स्टुडियोमा निम्ति आएको छु। सुरु गरौँ ललित केसीसँगको कुराकानी। सर, यहाँलाई खुल्ला बहसमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम। मेरो पनि यो कर्णाली टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई भगवान् सरी नै मान्छु म, भगवान् नै मेरा दर्शकहरू हुन्। जो मलाई यो स्थानसम्म ल्याउनु भएको छ उहाँलाई पनि म यो कार्यक्रममा स्वागत र 20 मिनट आजै हेरेर सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दछु।
के कसरी बिताउनु भएको छ दिनहरू हिजो आज भन्नुहोस् त?
यस्तै गीत सङ्गीतका कामहरू, अब त्यही त हो, एउटा कलाकार भएपछि अनि स्वास्थ्यकर्मी भएपछि अलिकता पेसागत हिसाबले समाजसेवा, अब भनौँ न बिरामीको उपचारदेखि लिएर अब झन् अहिले त्यही परिस्थिति त्यस्तै आएको, अलिक खटिनु परेको छ, दौडधुप चाहिँ त्यही छ।
कोभिडको कारणले गर्दा धेरै जनता अनि धेरै बिरामीहरूले यति बेला तपाईँको सहायता माग्नु पर्यो लकडाउनको अवधिमा, अनि यो कोभिड यति बेला चलिरहेको छ। अलिकति स्वास्थ्य क्षेत्रबाट अगाडि बढौँ, के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई तपाईँ स्वास्थ्य कर्मीको हैसियतले?
कोभिड-19 भनेको अब तपाईँको विश्वव्यापी महामारी नै हो। अब यसको लागि चाहिँ हामी सचेत रहनु त जरुरी नै छ। अब हामीले चाहिँ सोसियल डिस्टेन्सदेखि लिएर स्वास्थ्य सेवाहरू, स्वास्थ्यको निर्देशना पालन गऱ्यौँ भने यो रोगबाट केही न केही रूपमा हामी चाहिँ टाढा रहन सक्छौँ भन्ने हो। अब कोभिड आइसकेपछि हामी धेरै खटिनु पनि पर्यो। अब प्रत्येकको घरमा गएर कोभिडको बिरामीलाई पनि उपचार गर्नु पर्यो, कति आफै पनि अब कोरोना पोजिटिभ भएर पनि काम गर्नु पर्यो। धेरै कुराहरू कोरोना भनेको के हो कस्तो हो सबैलाई हामीले बुझाउँदा उ गर्दा मनोबल चाहिँ एकदम हामीले चाहिँ उच्च पार्ने खालका कामहरू गऱ्यौँ र हाम्रो स्वास्थ्य संस्था कहिल्यै पनि बन्द भएन। जो मध्यपश्चिम फार्मेसी पेप्सी कोलामा छ, मैले त्यहाँको वरिपरिको जनता त्यहाँदेखि लिएर जिल्ला वरिपरिका काभ्रे, सिन्धुपाल्चोकदेखि लिएर अनेक ठाउँमा गएर हामीले चाहिँ कोरोनाको लागि इन्भेस्टिगेसन र त्यसलाई चाहिँ कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुराहरूलाई धेरै हामीले जनचेतनामूलक कार्यक्रम पनि गऱ्यौँ अनि त्यसको साथसाथै बिरामीहरूको उपचार पनि गऱ्यौँ। हामी सक्सेस पनि भयौँ। कोरोना पोजिटिभ हुँदाखेरिको मान्छेलाई हामीले कुन कुन मेडिसिन, अब यही मेडिसिन हो भन्ने त छैन, ट्रायलको हिसाबले मेडिसिन दिँदाखेरि हामी सक्सेस पनि भयौँ जस्तो लाग्छ।
एउटा सराहनीय कुरा के छ भने लकडाउनको समयमा तपाईँ लगायत केही युवाहरूले चाहिँ यो कोभिडको लागि निःशुल्क रूपमा चेतनामूलक सन्देशमूलक कार्यक्रमहरू एकदमै गर्नुभएको थियो।
एकदम।
म्यागजिनहरूमा पनि तपाईँहरूको चाहिँ चर्चा रहेको थियो। तपाईँले सिन्धुपाल्चोकसम्म गएर चाहिँ नि त्यो खालको गतिविधिहरू गर्नुभएको थियो। के के गर्नुभयो यो चाहिँ स्वास्थ्य कर्मीको हैसियतमा अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न। यति बेला तमाम स्वास्थ्य कर्मीज्यूहरूले हेर्दै हुनुहुन्छ होइन, तपाईँले त एकदमै निःशुल्क रूपमा चाहिँ नि त्यस्ता खालका चेतनामूलक कामहरू गर्नुभयो, ती कुराहरू अलिकति भनिदिनुहोस् न।
यसमा चाहिँ हामीले चाहिँ सर्वप्रथम हामीले चाहिँ न्यून वर्गको मान्छेलाई हेऱ्यौँ, जो हाम्रो राष्ट्रकै गौरव अप्पर तामाकोसी 400 केबीको हाइड्रो पावर बन्दैछ, त्यसमा काम गर्ने कामदारहरूको हामीले चाहिँ स्वास्थ्य परीक्षण गऱ्यौँ। केही पोजिटिभहरूलाई हामीले चाहिँ आइसोलेसनमा राखेर उहाँलाई निगरानीमा राखेर फेरि नेगेटिभ हुन्जेलसम्म हामीले चाहिँ निगरानी राख्यौँ।
हजुर हजुर।
उहाँलाई अब खानपान अनि औषधि मूलोदेखि लिएर हामी सबै स्वास्थ्य सेवाबाट दिनुपर्ने सबै सुविधाहरू दियौँ। हामी न सरकारी त होइन, प्राइभेट हो, तर हामीले दिन सक्ने चाहिँ दियौँ। कम्पनीसँग कोअर्डिनेसन गरेर अन्यसँग गरेर अनि सिन्धुपाल्चोकका तपाईँको काभ्रेदेखि लिएर तपाईँको दोलखासम्मको जो लाइन बन्दैछ 400 केबीको, त्यसका वर्करहरूलाई अथवा कर्मचारीहरूलाई हामीले चाहिँ पूर्ण रूपमा स्वास्थ्य सेवा अझै पनि दिइरहेकै छौँ। अब अझै तपाईँको 1-1.5 वर्ष बाँकी छ त्यो काम सम्पन्न हुनलाई, त्यसलेसम्म पनि हामी दिइरहनेछौँ।
स्वास्थ्य क्षेत्रमा निरन्तर रूपमा जनताको जनभावनासँग नजिक भइरहँदा पनि तपाईँ साङ्गीतिक क्षेत्रमा पनि एकपछि अर्को गर्दै फड्को मारिरहनु भएको छ। तपाईँलाई खास के भनेर चिन्ने, हामीले के भनेर सम्बोधन गरौँ भन्नुहोस् त?
अब यो अब स्वास्थ्य पाइको भयो बडो। अब हामी साङ्गीतिकतिर जाँदाखेरि यो खस भाषाको एउटा पकड हाम्रोतिर भएको हुनाले बढी त
उतै पाएका मान्छेले हेर्ने हुन् हो।
उतै पाएका मान्छेले हेर्ने हो नि। अब हामी रमाइलोतिर जान्छौँ। मैले स्वास्थ्य सम्बन्धी पनि केही कुराहरू चाहिँ मैले जानकारी गराउने छु, गराए पनि अब केही छ भने कमेन्टमा गर्नु होला, त्यसको हामी पनि अब बहस पनि गरौँला, स्वास्थ्य बहस पनि गरौँला, त्योमा हामीलाई टेन्सन भएन।
हजुर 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 हजुर।
अब यो सल्यानको मान्छे यहाँ काठमाडौँ आइन, के अरे गीत सङ्गीत स्वास्थ्यतिर लागेको मान्छे गीत सङ्गीततिर कता जानु त भन्नुभयो, त्यही भन्नुभयो।
तपाईँ त यता सुई घोज्ने पाए ला मान्छे, मुलुक दुनियाँ बिमारलाई कष्टलाई निको पार्न हिँड्या मान्छे, फेरि त गीत सङ्गीत पाए पनि लाग्नु भएको छ, टिभीमा पनि देखिनु भएको छ। तपाईँलाई के भन्न चिनाउने?
म खास चाहिँ कस्तो हुन्छ भनेपछि म एकचोटि एसएलसी दिएर दाङ आएँ। एसएलसी पास हुने चान्सेस पनि थिएन, किनभनेपछि हामी चैत वैशाखमा इन्डिया जान्थ्यौँ, असोजमा आउँथ्यौँ, मङ्सिरदेखि पढ्थ्यौँ, इक्जाम दिन्थ्यौँ, तिनवटा विषय लाग्थ्यो, पास हुन्थ्यौँ। दुईवटा तिनवटा विषय लागे पनि पास बनाउनु चलन हुन्थ्यो नि त। दुईवटा गणित र इङ्ग्लिस चाहिँ जहिले पनि लाग्ने क्या, अरू विज्ञान यता कटाइन्थ्यो केही केही गरेर। गर्दा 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 त्यो दुःख हेर्दाखेरि मैले एसएलसीमा जम्मा तपाईँको 9 र 10 को दुईवटा बुक हुन्थ्यो उतिखेर। म मेरै पालामा चान्स बस चाहिँ तपाईँको 10 को मात्रै बुकबाट के, जस्ट 10 को मात्रै, 10 को बुकबाट मात्रै, 10 क्लासको बुकबाट मात्रै त्यो क्वेसन सोध्ने भनेर माघमा सरकारले घोषणा गर्यो, चैतमा इक्जामलाई हेर्नुहोस्। टुपी बाँधेर झर्को बालेर पढिदियो, मासला झर्काको रापले त भ्याट्टै पास हुँदो रहेछ। त्यो लाइटमा पऱ्यो भने पास नहुने, झर्काको रापले त टाउको पनि तात्तिने रहेछ, अनि त्यो सबै त्यो घुसाउँदो रहेछ क्या।
झर्काको रामले तात्तिन रहेछ। ए
इक्जाम दिएको त अनि म चाहिँ तुलसीपुरतिर आएँ, अलिकति सहर पनि छिर्नु पऱ्यो भनेर।
पर्यो।
अनि त्यहाँबाट म अझै पनि सम्झिन चाहन्छु, एकजना हाम्रो शक्तिको भाइ नै हो होइन, शक्तिको भाइ चाहिँ यता काठमाडौँ आउनु लागेको रहेछन् गीत गर्न।
हजुर हजुर।
अनि तुलसा भन्ने पनि थियो, तुलसा चन्द, त्यो गीत गर्न आउनु लागेको रहेछ। मैले पिछा गरेँ तिनीहरूलाई, मैले सुईको पाएँ गीत गर्ने, गीत कहाँबाट हुन्छ त होइन, कहाँ गर्दा रहेछ नि त भनेर म पनि काठमाडौँ जान्छु, म गीत गर्न आएको छु भने होइन, तर बुझ्नलाई आएँ। सरगम डिजिटल भन्ने रहेछ त्यो, त्यो समथिङ तपाईँको 62 साल समथिङ हो, 61को त्यो चैत वैशाखतिर समथिङ त्यस्तै हो। यहाँ आइसकेपछि तपाईँको बुझेँ मैले गीत यसरी रेकर्ड हुने यो रहेछ। अब म फेरि दाङ फर्केँ, म थोरै 1500 कति बोकेर ल्याएको थिएँ, 400 रुपियाँ टिकट थियो त्यति बेला, अझै याद छ।
हो हो।
अब फर्केर उहाँ गएँ, मेरो पैसा सिद्धिन लाग्यो नि त होटेलमा बस्दा। अब त्यहाँ दाङ गइसकेपछि म भर्खर पुगेको थिएँ, त्यो जुन होटेलमा बसेको थिएँ त्यो होटेलको एकजना मान्छे चाहिँ तपाईँको एचए पढ्ने रहेछ, मानौँ न स्वास्थ्यकर्मी। सबैले डाक्टर साहब नमस्कार नमस्कार भनेर यस्तो सम्मान गरे। आहा, यो सम्मान डाक्टर हुनलाई के गर्नुपर्छ, फेरि अर्को आवश्यकता आयो हेर्नुहोस्। त्यो पछि म पास भएको भोलिपल्ट रिजल्ट आयो। म चाहिँ गाउँबाट अब बाउ इन्डियाबाट आउनु भएको रहेछ, 20,000 रुपियाँ गोजीमा रहेछ, 20,000 रुपियाँ काठमाडौँ छिरेँ। धेरै स्टुडियो धाएँ गीत गर्नलाई, 20,000 त पुग्दैन थियो।
पुग्दैन थियो।
अब यो भएन भने अब घरबाट त पढ्ने भनेर आएको छु, फेरि म त एउटा स्वास्थ्यकर्मी बन्छु भनेर अठोट लिएर आएको छु।
स्वास्थ्यकर्मी बन्छु, हजुर।
एक वर्ष पढेँ, दोस्रो वर्षमा घरबाट दिएको पैसा ड्याङ्ग हालेँ गीतमा।
ए
हे धन कमाउने हतारै हतारमा, साउदी हुँदै आइपुगे कतारमा, जोखिम काम छ दिनरात काट्छु रै, मन सम्हाली बसे ऐ पियारी, अब भेट त के होला र खोइ भन्ने एउटा कामदारकै गीत मैले रेकर्ड गरेँ। सुमन दाईलाई गाउन लगाएँ, देवी घरती दिदीले गाउनुभयो।
ए यो कति सालमा?
यो मैले चाहिँ तपाईँको 67 सालमा आउट गरेँ, 66 सालमा रेकर्ड गरेँ।
66 सालमा रेकर्ड गर्नु।
त्यो गरेपछि अब त्यो गीत धेरै रुचाइ हेर्नुहोस्। अब धेरै कम्पनीहरूले लिँदाखेरि त यति युट्युबमा साउदी कतार के अरे साउदी कतारमा हान्ने हो भने म्युजिक मस्ती नेपालमै पनि छ।
त्यो युट्युबमा केबाट हेर्न सकिन्छ त्यो भन्नाले कुन च्यानल छ? म्युजिक मस्ती नेपालमा छ,
पहिला म्युजिक नेपालमा थियो, अब रोयल्टीको कारण अब आफूले रोयल्टी नपाए त ब्लक गर्न पाइयो आफ्नो कन्टेन्ट।
पाइयो। हजुर।
त्योपछि मैले ब्लक गरेर आफ्नै उसमा राखेको छु।
तपाईँ यो गीत सङ्गीतको सिलसिलामा निरन्तर रूपमा लागिरहनु भएको छ, त्योभन्दा पछिल्लो समयमा कुन गीत निकाल्नुभयो तपाईँले?
मैले लगभग पछिल्लो समयमा बेसार पानी
बेसार पानी, यो तिजसँग सम्बन्धित रहेको थियो, यो धेरै चल्यो पनि।
तिजसँग सम्बन्धित थियो।
यो गीत खास तपाईँले बेसार पानी भनेर एउटा चेतनामूलक निकाल्नु भएको छ, यो गीत खास कसरी के भएको थियो भन्नुहोस् त, के थिमले निकाल्नु भयो भन्नु?
त्यसलाई चाहिँ त मैले चाहिँ कस्तो भनेपछि एउटा बेसार पानी पनि खाउँ, साबुन पानीले हात धुउँ भन्ने सबै कुराहरू मैले मिक्स गरेको छु। अनि व्यायाम गरौँ, अनि फलफुल खाउँ। जस्तै हे आमा भन्छिन् रोग आयो इम्युनिटी बढाऊ, आमा भन्छिन् रोग आयो इम्युनिटी बढाऊ, हाम्रा बाजे भन्न थाले बेसार पानी खाऊ, हाम्रा बाजे भन्न थाले बेसार पानी खाऊ, हाम्रा घरमा बाजे डाक्टर मलाई के को डर, हाम्रै घरमा बाजे डाक्टर मलाई के को डर भन्ने खालको के हौसला पनि पर्दैन के। अब बेसार पानी खाऊ, यो खाऊ, यो खाऊ भन्ने टन्नै छ मसँग, कोरोना लाए पनि के लाए पनि नलाए लाग्दैन भन्ने चाहिँ हौसला होस् भनेर धेरै रुचाउनु भएको थियो।
हौसला भन्नु पर्यो। अब अलिकति खस भाषाको प्रसङ्गमा जोड्न चाहन्छु म सरलाई। तपाईँ एउटा यो खस भाषामा विशेष चासो राखेर हाम्रो कर्णालीको चाहिँ खस भाषा र सुदूरपश्चिमको चाहिँ जुन यो खस भाषालाई तपाईँले उठान गर्नुभएको छ युट्युबदेखि लिएर अन्य माध्यमबाट धेरै कलाकारहरूलाई त्यसमा अब जस्तै हामी सबैलाई चाहिँ यहाँले चाहिँ अगाडि ल्याउनु भएको थियो। हाम्रो यो चाहिँ खस भाषाको चाहिँ इतिहासको बारेमा अलिकति हाम्रा तमाम दर्शकहरूलाई भनिदिनुहोस् न सरल भाषामै।
खस भाषाको इतिहास भन्नाले खासै मलाई जहाँसम्म लाग्छ नेपालीको, अब मै चाहिँ विज्ञ चाहिँ होइन, तर मलाई जहाँसम्म लाग्छ नेपाली भाषा नै भएको जस्तो लाग्छ मलाई चाहिँ।
हो।
किनभनेपछि यो पहिलाका कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको अहिले बोल्ने कुरा क्या के के गर्न लागेको छ भने क्या गर्न लागेको छ, हामी बोल्दा बोल्दा परिचय भइआयो त्यो नेपाललाई हामीले कस्तो गरेर छिटो भनिदियो।
हो।
अब हामी अब यहाँको अरूहरूले बोल्ने के गर्न लागेको छौ भनेर क्या लाग्छ, कति सजिलो क्या।
हो।
जस्तै इङ्ग्लिसमा what your name, my name is Lal Bahadur भन्ने मान्छे नि, what your name, my name is फलानु भनिदिन्छ नि फाट्टै क्या।
हो।
यो खास चाहिँ मलाई चाहिँ म अनुभवले है त्यो चाहिँ किनभने हामी छिटो बोलिदियौँ क्या, त्यो भाषालाई छिटो बनाइदियौँ हामीले।
हो हो। हो।
अब मान्छेहरू त हाँस्छन् होइन, खस भाइ कसै बोल्छ भन्नु होइन, खास चाहिँ हामी उनीहरूको बोलेको हामी पनि त हाँस्छौँ नि, यो किन ढिला बोलिरहेको छ यार, कता बोल्छ यार यसले बोला जस्तो हुन्छ हामी पनि होइन।
हाँस्छौ नि।
म त उहाँ गएको थिएँ, त्यहाँबाट म उहाँ गइनँ उहाँ आएँ, सिधै भनिदिन्छौँ नि त हामी त, कति सर्टकट छ क्या, बुझिन्छ नि बुझिया पनि त छ नि।
हो हो।
खास चाहिँ त्यही हो। यो खास लेख्दाखेरि त्यो यहीँका मान्छेहरू भयो होला नि क्या, खस भाषातिरका मान्छेहरूले चाहिँ नेपाली टपिक त्यो वर्डिङ त्यो के बुक हुन्छ नि त्यो लेख्न उनले चाहिँ त्यो पहुँच पुगेन, यहाँका मान्छेले अनि त्यही बाटो बनाइदियो अनि भाषा त्यतै गयो, अरू केही पनि होइन। खस भाषा प्योर नेपाली नै भन्छु म।
अब खस भाषाको संरक्षणको लागि के गर्नुपर्छ राज्यले अनि सम्बन्धित निकायले तपाईँको विचारमा?
अब यो त तपाईँको पहिलो कुरा त अब राज्य भन्नाले एउटा मान्छे हुन्छ माथि, त्यो राज्यले देशभरिका सबै हाँगा हाँगा हो, हाँगामा के भइरहेछ भन्ने कुरा हुन त त्यो रुखको जरामा हुँदैन, जराबाट हाँगामा जाने हो। त्यो भएको हुनाले खस भाषाको मेन हामीले चाहिँ अब खस भाषा भने यो है भन्न सिकाउनुपर्छ। जो कर्णालीवासी छौँ हामी, जो खस भाषाको हामी चाहिँ बुझेका मान्छे छौँ, उनले चाहिँ खास खस भाषा यो है भनेर चाहिँ हामीले उहाँसम्म पुर्यायौँ भने यसको संरक्षण गर्न पाइयो। जस्तै हाम्रा छोराछोरीहरू अब गाउँमै पनि अब गाउँमा बसे, म लगभग 15-20 वर्ष बसेँ होला समथिङ गाउँमा, 20 वर्षको खस भाषा सिकाएर फेरि लगभग 15 वर्ष 14-15 वर्ष यहाँ भइसक्यो। अब मेरो त लगाव बोलीहरू त अलिक फरक छ। अब पहिला पहिला हामीले चाहिँ अब गाउँको कटेरोबाट उहाँ त बिल्डिङ बनाउँछ, त्यो पिल्लर कस्तो हुन्छ भनेर हेर्थ्यौँ। अहिले हामीले यो पिल्लर हेर्दा हेर्दा गाउँको त्यो सानो झुपडी कस्तो हुन्छ भन्ने भइसकेको छ।
भइसकेको छ।
त्यो हिसाबले पनि त अब हामीले त्यो बिर्सेका हौँ, एक पुस्ता बिर्सिया हौँ, एक दशक बिर्सिया हौँ कि हामीले आफ्नो बिर्सिएर हामी चाहिँ रङ्गीचुङ्गी लागेका हौँ, त्यो नत्र हराउँदैन थियो खस भाषा। त्यसलाई चाहिँ अब हामीले चाहिँ फेरि फर्केर हेर्नुपर्ने बेला भएको छ, हेर्नु पनि पर्छ। अब जस्तै तपाईँहरू पनि लागिरहनु भएको छ खस भाषाको लागि, यसलाई चाहिँ हामी चाहिँ पारिवारिकदेखि लिएर साथीसँग भेट्दाखेरि चाहिँ त्यही भाषाबाट हामीले चाहिँ कुरा अगाडि बढाउँदै गयो भने संरक्षण पनि हुन्छ। अनि त्यहाँको चाहिँ मेन संस्कृति के हो त, त्यो खस भाषा कसरी उत्पादन भयो त, खस भाषामा प्रतियोगिता बनाउने। खस तपाईँले एउटा गीत सुन्नु भएको छै छैन हाम्रो गाउँतिर के, यसले त टुक्का बनाउनु जान्दैन थियो भन्ने के, हे लाउने भए लाउ माया यार्ने हो, नलाउने भए भोलि त क्यार्ने हो भन्ने जस्तो हुन्थ्यो, यार्ने हो त शब्दै होइन भन्थे मलाई स्टुडियोमा गए बेला क्या। अहिले मान्छेहरूले हेर्नु न, हाटैका पौजाले पन्जा हो, पौजा किन भन्यो उसले होइन, तर त्यो बुझ्यो नि त मान्छेले, पौजा भने त्यो हातको पौजा उसले चाहिँ सबै गरिदियो पौजा भने त्यो पनि एउटा भाषा होला क्या, पौजा भन्ने कहीँ छ क्या त्यो होइन।
हो, बुझेँ नि त आखिरी भाषा हो, त्यो पनि हो।
हेर्नुहोस् न, पहिला चाहिँ तपाईँको अब मानौँ न दिपक राज गिरीले गीत बनाउँदा तपाईँको उहाँकै पश्चिमकै टोन हालेर गीत हिट भयो होइन,
हो
अनि पश्चिमकै त्यो कहाँ गया हुन् खाया हुन् लाइया हुन् भन्ने भाषालेमा हिट भयो होइन त्यो गीत।
हो हो।
अनि खस भाषाको मान्छे चाहिँ कति कति चाहिँ मन पराउनुहुन्छ भन्ने त्यहाँबाट पनि त थाहा हुन्छ नि। त्यही भएर खस भाषा एकदम अपरिहार्य। म चाहिँ ठोकुवा नभने पनि मेरो अनुभवले चाहिँ प्योर नेपाली नै खस भाषा हो, खस भाषाबाट मात्रै सोझिएको अर्को नेपाली भाषा।
म्युजिक मस्ती नेपालबाट हालसम्म चाहिँ कस्ता कस्ता गीत सङ्गीतहरू आएका छन्, कस्ता गीतहरूलाई स्थान दिनुभएको छ, दुःख अनि सुखका पलहरू चाहिँ के रहेका छन् संस्था चलाइरहँदा, यसको बारेमा अलिकति भनिदिनुहोस् त।
अब म्युजिक मस्ती नेपाल भनेको चाहिँ अब मैले चाहिँ अब धेरै सङ्घर्ष गरेर जन्माएको संस्था एउटा कम्पनी हो।
हो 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 हो, कम्पनी हो।
धेरै मेरो मेहनत छ, पसिना छ। अरूले घर बनाएका छन् 5-6 तलाको, तर मेरो घर नै त्यही हो। म किन भनेपछि म बस्दिनँ, मेरो गीत बस्छ नि त यो म्युजिक मस्तीभित्र, मेरो घर त्यो हो नि त।
हो, बस्छ बस्छ।
मान्छेहरू दुबई बसेर नेपालमा घर बनाएर दुबई बसेका छन्, तर मेरो घर छैन, युट्युब बनाएको छु मैले चाहिँ अब गीत सङ्गीत गरेर त्यो घरभित्र हालिरहेको छु नि त, म बसेको जस्तो आनन्द छ। त्यही भएर अब यसमा चाहिँ अब म्युजिक मस्ती नेपाल मेरो मात्रै नभएर आम दर्शकको हेराइ नै सबभन्दा ठुलो कुरा हो। उहाँले चाहिँ धेरै राम्रो सब्सक्राइब गर्नुभएको छ, धेरै हेरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ। यो जस्तो भगवान् त दर्शकहरूमा अब खै कहिले पाउला जस्तो लाग्छ। त्यो हिसाबले पनि अनि हामीले अब त्यसमा चाहिँ मेरो मात्रै नभएर साथीभाइ अब सबैका गीतहरू राख्ने एउटा एज अ कम्पनी हो। मैले चाहिँ अब उहाँहरूलाई आउनुपर्ने रोयल्टी चाहिँ ठोकुवाको साथ मलाई बरु नराखेर भए पनि उहाँलाई टोटल्ली रोयल्टी दिने गरेको छु। किनभनेपछि मैले त्यो पैसा कमाउनको लागि गरेको होइन नि त, मेरो कन्टेन्ट पनि बसोस्, अरू साथीहरू कसैको पनि आओस् बसोस्, अथवा हामीले चाहिँ राम्रो गर्न सकौँ भन्ने तरिकाले गीत सङ्गीतको संरक्षणको लागि मात्रै मैले त्यो गरेको। बढीमा प्रायः त्यो लोक क्षेत्रकोतिरको लागि बढी दिने गर्छु। त्यसमा हामीहरूले अब विभिन्न घटनाका सिरियलहरू हुन्छन्, विभिन्न हाम्रा गीत सङ्गीतहरू प्रायः मेरा खाडी मुलुकका गीतहरू धेरै जाने गर्छन् त्योबाट, जो मैले चाहिँ स्टार्टिङ नै खाडी मुलुकबाट गरेको थिएँ। विदेश काम वर्करको एउटा गीत गाएर त्यसरी सेलेक्टेड भएको मान्छे भएको हुनाले पनि मन तन त्यतै लाग्छ कि।
तपाईँ चाहिँ सल्यानबाट काठमाडौँमा आएर बस्नुहुने सबै कलाकारहरूलाई एकता बनाउँ भन्ने हिसाबले चाहिँ यो सल्यान कलाकार समाज कि के को उपाध्यक्ष पनि होइन त?
सल्यानी कलाकार समूहको उपाध्यक्ष मैले
के गरिरहेछ त यो संस्थाले, के गरिरहनु भएको छ तपाईँहरूले, कलाकारहरूले के भन्नु?
अहिले अब यो संस्थाको अध्यक्ष हाम्रो खड्ग बुढा हुनुहुन्छ। अब त्यही हो, हकितको लागि लड्ने हो। अब मिटिङ भएको छैन, मिटिङ भयो भने त्यो कुराहरू पनि राखौँला। अब धेरै वर्ष भयो हुन चाहिँ अब व्यस्तताको कारण अब अग्रज दाई खड्गबहादुर बुढा हुनुहुन्छ, उहाँको व्यस्तताको कारण अलिक मिटिङ हुन पाएको छैन। त्यसको संयोजक मैले गरेको थिएँ। त्यतिखेर धेरै कलाकारहरू भेला गरेर हामीले बसपारमा नैना रेशम दोहोरी साजमा हामीले चाहिँ ठुलो भेला गरेका थियौँ। त्यो भेला चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ युट्युबमा हेरेर हुन्छ, सल्यानी कलाकार समूह भनेर हान्यो भने म्युजिक मस्ती नेपालमा भ्याउँछ, हेर्न भ्याउँछ।
ए जस्तै नयाँ कलाकार चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ, गीत सङ्गीत निकाल्ने उहाँको इच्छा छ, ल कसरी उहाँले सजिलो माध्यमको लागि के भन्न चाहनुहुन्छ?
अब साथीहरू त अब गाउँबाट आयो भने उसले पैसै बोकेर आयो हुन्छ, उसलाई चाहिँ यहाँ पार्नुपर्छ भन्ने सोच्छन् होला, तर मेरो सोच त्यो हुँदैन। उसको कन्टेन्ट हेर्ने के छ त, यो कन्टेन्टलाई कतिसम्म चाहिँ हामीले इन्भेस्ट गर्दा चाहिँ न्याय हुन्छ, गीत पनि नमरोस्, सर्प पनि नमरोस्, लट्ठी नभाँचोस् भन्ने तरिकाको के ऊ त एउटा होपले आएछ नि त, त्यो हिसाबले गरिदिने कि एकैचोटि यो गरेपछि यो हुन्छ भन्ने मान्छेहरू त यहाँ फुलाउने उचाल्ने पछाल्ने धेरै हुन्छ नि। हेर्नुहोस्, त्यो कुरा चाहिँ के उहाँले आफै बुझेर आउनु पऱ्यो। यदि बुझ्नु भएको छैन भने अग्रज मान्छेहरूलाई चिनेर सर म यस्तो गर्न लागेको छु, यसलाई मैले के के गर्दा ठिक होला, मसँग यतिको बजेट अथवा यतिसम्ममा हामी भ्याउने हो, अथवा योभन्दा कम भयो भने यति गर्ने हो भनेर आउनुभयो भने अग्रजले त बुझिया हुन्छ। तपाईँको अब एरेन्जदेखि लिएर अब फाइनल भिडियोसम्म गर्दाखेरि चाहिँ ल यति गरौँ भने उहाँको चित्त बुझ्यो भने त्यसरी गर्दा राम्रो हुन्छ। हौसिएर अरूको पछाडि लगाएर यो राखेपछि यो हुने, यो राखेपछि यो हुने गऱ्यो भने एउटा गीतमै सीमित हुन्छौँ हामी।
देशमा अहिले महँगी त्यत्तिकै मात्रामा बढिरहेको छ र काठमाडौँमा विभिन्न खालका समस्याहरू चाहिँ रहिआएका छन् र हरेक चाहिँ जनतालाई ती खालका समस्याले चाहिँ झेलिरहेको छ। तपाईँ पनि काठमाडौँको एक बासिन्दा अर्थात् स्वास्थ्यकर्मी, साथमा चाहिँ कलाकार हुनको लागि काठमाडौँमा बस्नलाई बाँच्नलाई चाहिँ सजिलो छ, कसरी अगाडि बढिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
पहिला त अलिकता थियो जस्तो लाग्छ, अब झन् यो कोभिडको कारणले गर्दा कलाकारलाई धेरै मर्का परेको छ। तपाईँको हुन त अब पहिला स्टेज घुम्ने कलाकारहरूले चाहिँ धेरै अब त्यो स्टेजबाट आएको पैसाले गीत सङ्गीतहरू गर्नुहुन्थ्यो। अब अहिले चाहिँ तपाईँको अब कोभिडको कारणले गर्दा अब बस्न खाना काठमाडौँमा अब दोहोरी साँझ हेर्नुहोस् लथालिङ्गै छ, त्यति राम्रोसँग चलेको छैन। अब त्यो हिसाबले पनि अब अलिकति अहिले त गाह्रै छ प्रायः सबैलाई मानौँ न, यो अब सबैतिर मुभेबल भए पो अब त्यस्तो हुँदो रहेछ। जस्तै अब मानौँ न अहिले कोरोनाकै कारणले गर्दा कोरोनाकै सेल गर्ने मान्छेहरू पनि त केही न केही रूपमा उनीहरूलाई पनि त कमी छ नि। किनभनेपछि त जनताको पैसा त एकैछिनमा सिद्धियो नि। तपाईँको जस्तै म एज अ मैले मास्क सेनिटाइजर टन्न बेचेर 15-20 लाखको बेचेँ अरे एक महिनामा, अनि अहिले त बेच्न सक्दिनँ नि म। त्यतिखेर जनतासँग थियो किने लिए गएँ, अब त उनीहरूसँग पैसै छैन नि त।
भए पनि लिमिट छ के, अति आवश्यक मात्रै हेर्छन् कि उनले। उता उतिखेर त तपाईँको चाहिँ ए झोला झोला सेनिटाइजर राखिदिने घरमा, यो भोलि त मरिन्छ अरे, यसरी बचाउँछ अरे, मास्क राखिदिने, त्यस्तो गऱ्यो भने सर्टेज भयो। सर्टेज भएपछि भाउ बढाउन पाए बिचौलियाहरूले।
भाउ बढाउनु भयो बिचौलियाहरूले।
त्यो गर्दाखेरि चाहिँ भाउ बढ्यो, त्यो घाटा चाहिँ कसलाई भयो? हामी जसले राख्यौँ त्यसैलाई घाटा भइरहेछ होइन। त्यो अहिले ल्याएर हामीले थन्कायौँ रे, फेरि भोलिपल्ट अर्को आवश्यक पर्दा उसको भाउ बढाएको हुन्छ क्या, अर्कोले अर्को थन्क्यायो, अर्कोले अर्को थन्क्यायो, एउटामा फाइदा भने अर्कोमा घाटा छ कि। त्यो हिसाबले पनि अब सबैलाई गाह्रो हो। यो चाहिँ विश्वव्यापी नै अर्थतन्त्र नै धराप भएको बेला यो त अहिले चाहिँ गाह्रो त गाह्रै छ, कलाकारलाई मात्रै होइन प्रायः सबैलाई छ।
हामी कार्यक्रम खुल्ला बहसको अन्तिम अन्तिम चरणमा छौँ। कर्णाली प्रदेशलाई विकासको माध्यमबाट अगाडि बढाउनको लागि चाहिँ नि के खालको भिजन रहेको छ तपाईँमा, के सुझाव दिन चाहनुहुन्छ?
कर्णालीलाई अगाडि बढाउनको लागि तपाईँको मेन कुरा त कल्चर नै हो। एउटा कुरा कल्चरलाई संरक्षण गर्नै पर्छ, किनभने चाहिँ हामी धरहरा हेर्न काठमाडौँ आउनु पर्दैन। धरहरा हेर्ने जस्ता लेख त हाम्रो उहीँ छन्, त्यो सांस्कृतिक भित्रतिर पार्नु पऱ्यो, तिनीहरूलाई चाहिँ संरक्षण गर्नु पऱ्यो। त्यहाँको वेशभूषा जस्तै हामीले पर्यटक त्यहाँ भित्राउनलाई त संस्कृति पनि त भित्रिन्न नि, नाङ्गो डाँडामा केही न रमाइलो केही नमा त जाँदैन मान्छे। अब पर्यटक भनेको त घुम्न रमाइलो रोमान्टिक गर्न आउने हो नि। त्यसको विकास हामीले चाहिँ स्थानीय विकासमा उठाउनु पऱ्यो क्या, स्थानीयको उत्पादकलाई उठाउनु पऱ्यो। त्यहाँको हेर्नु न, जुम्लाको स्याउ हेर्नु न, जुम्लाको स्याउ काठमाडौँ सजिलै ल्याइदिउँ त, जुम्लामा सबै स्याउ खेती गरिदिउँ त, अनि इन्डियाको स्याउ ल्याएर हामीले किन बेच्ने? त्यो भिजन चाहियो। अनि सुन्तला हेर्नुहोस् सल्यानमा, बाफुखोलाको आलु हेर्नुहोस्, मालनेटाको अदुवा हेर्नुहोस्, सबैभरि भराउ छ कर्णाली। तपाईँको अब सुर्खेतमा धान पनि त कम्तीको फल्दैन, जुम्लाको धान बेचौँ त हामी, मार्सी धान अमेरिका जान्छ सिधै। खै त त्यो त्यहाँ धान फलाऊ भन्ने कृषि विकास ब्याङ्कले लगानी गर्नु परेन। त्यहाँ कर्णालीको कुनै कृषि विकास संस्थाले कर्णालीलाई नै के अरे अनुदान दिएर, कृषकहरूलाई अनुदान दिएर तिनीहरूको एउटा दायरा एउटा फर्मालिटी बनाएपछि विदेश किन जानुपर्ने यार? टन्न जुम्लाभरि स्याउ रोपेर त्यो इन्डियन स्याउ ब्लक हानेर यताको रसिलो स्याउ खान पायो भने नेपाल त्यत्तिकै स्वस्थ, त्यही स्याउ अमेरिका पठाउनु, त्यो हिमाचलको स्याउ ल्याएर किन खान्छु? हामी आफै पछाडि छौँ, हामीलाई राज्यले पछाडि पारेको छ।
जन्म
राज्यले गर्न सक्ने मान्छेहरूलाई खाडी पठाइदिन्छ बिल्डिङ बनाउन, यहाँ त्यत्रो स्याउ सुन्तला फल्नेतिर ध्यानै दिँदैन। त्यसले प्रोत्साहन गर्नु पऱ्यो नि त। एउटा किसानले एक बगैँचा लगाएको छ भने त्यो बगैँचाको मूल्य बराबरको अर्को लोन दियोस् त, अर्को बगैँचा गर्छ, त्यसरी बढ्ने हो नि त। त्यसको क्षमता हेर्ने, प्रवृत्ति हेर्ने, त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ। स्थानीय उत्पादक हामीले चाहिँ बढायौँ भने मात्रै कर्णालीको विकास हुन्छ। हामीले बाहिरबाट ल्याएको सामानहरू, दाङको चामल खाने, घरमा गाई भैँसा नपाल्ने, आलु तोरीहरू सब केही नलाउने, सुन्तला सान्तली नलाउने, सबै त्यो दाङको चामल र नुनिया बन्ने भात खायो भने आनन्द आएको जस्तो गऱ्यौँ भने त्यो कर्णाली उहीको उही हुन्छ। हेर्नुहोस्।
अब एउटा टप्पा गीत, एउटा हाम्रो मौलिकताको पनि कुरो हुन्छ, एउटा कर्णाली भइसकेपछि एउटा टप्पा गीत तपाईँको आवाजबाट हामी सुन्न चाहन्छौँ।
रुकुम रोल्पा सुर्खेत दाङ छन् वरिपरि किल्ला, रुकुम रोल्पा सुर्खेत दाङ छन् वरिपरि किल्ला, त्यही बिचमा छ स्वर्ग जस्तै मेरो सल्यान जिल्ला, त्यही बिचमा छ स्वर्ग जस्तै हाय, त्यही बिचमा छ स्वर्ग जस्तै मेरो सल्यान जिल्ला, त्यही बिचमा छ स्वर्ग जस्तै मेरो सल्यान जिल्ला, त्यही बिचमा छ स्वर्ग जस्तै हाय
त्यही बिचमा छ स्वर्ग जस्तै मेरो सल्यान जिल्ला।
मेरो सल्यान जिल्ला।
यस्तै गीत सङ्गीतहरू आजको बसाइमा राख्दा राख्दै, यस्तै कुराकानी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन छ। के भन्न चाहनुहुन्छ अन्तिम बसाइमा?
अहिलेसम्म हाम्रो भलाकुसारी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू र फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहुने दर्शकहरूलाई म एकदम साङ्गीतिक अभिवादन नमस्कार गर्न चाहन्छु। जो तपाईँहरू हुनुहुन्छ र हामी छौँ, धेरै माया गरिदिनु होला। एउटा यो क्षेत्रको, एउटा यो हाम्रो खस भाषाको हाम्रो कुलबहादुर सर संरक्षणको रूपमा अथवा त्यसकै लागि लागिरहनु भएको छ। हामी पनि साथ सपोर्ट छौँ र हजुरको पनि साथ रहनेछ भन्ने पूर्ण आशा गर्छु। धन्यवाद।
हवस् त दर्शकबिन, यतिन्जेलसम्म तपाईँले कर्णाली टेलिभिजन मार्फत कार्यक्रम खुल्ला बहस हेरेर हामीलाई साथ सपोर्ट दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट लेख्न नभुल्नुहोला। साथै हाम्रो यस टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर संसारभर पक्कै पनि पुर्याइदिनु होला भन्दै हाम्रो विशेष गरी कर्णाली टेलिभिजन र कर्णाली टेलिभिजनको आफ्नै युट्युब च्यानल कर्णाली टेलिभिजन युट्युब च्यानललाई पनि यहाँले सब्सक्राइब गरेर विश्वभर यो सन्देश पुर्याइदिनु होला भन्दै, ललित केसीको हौसलाको लागि पनि यहाँले सब्सक्राइब गर्दै गर्नुहोला भन्दै, आगामी बसाइमा फरक व्यक्तित्वको साथमा म कुलबहादुर ओली पुनः भेट्ने बाचा गर्दै अहिलेको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।